आरामै हुनुहुन्छ। अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्छौँ। हामीले हिजोको कक्षामा विशेष गरी सिकाइसँग जोडेर हेरिरहेका थियौँ। अस्ति भनौँ न होइन, हामीले अस्ति सिकाइसँग जोडेर थोरै शास्त्रीय हेऱ्यौँ कि के गर्नु साथीहरू, मलाई जानकारी गराइदिनु त। हामीले थोरै शास्त्रीय सिद्धान्त हेरेका छौँ कि के गरेका छौँ, मलाई रिमाइन्ड गराइदिनुहोस् त साथीहरू। हेलो हेलो, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हामीले कहाँसम्म पुगेका छौँ भन्नुहोस् त। त्यसो भने लेखौँ त टपिक, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त मान्यतासम्म पढ्नु भएको। ल ठिक छ, ल हस् हस् हस्, thank you. शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त यो कसले प्रतिपादन गरेका हुन् भन्दाखेरि प्याभलोभले प्रतिपादन गरेका, कुकुरको प्रयोगमाथि उनले चाहिँ प्रयोग गरेका हुन्। हामीले त्यसको थोरै इतिहास पनि जोडेर हेऱ्यौँ होला जस्तो लाग्छ, नभए एकपटक फेरि पनि सुन्नुहोस्। प्याभलोभले एउटा भोको कुकुरलाई अथवा उनले आफ्नो प्रयोगमा एउटा कुकुरलाई घन्टी बजाउँदै घन्टी बजाउँदै घन्टीसँगै के गर्ने, घन्टी बजाउँदै घन्टीसँगै मासु दिँदै अगाडि बढ्छन्, घन्टी बजाउँदै मासु दिँदै घन्टी बजाउँदै मासु दिँदै गर्छन्। अन्तिममा त्यो कुकुर के गर्न सफल हुन्छ त भन्दा घन्टीको आवाजमा मात्रै रियाल निकाल्न सफल हुन्छ। निकाल्नु पर्ने मासुका लागि रियाल थियो, अन्तिममा केमा सफल हुन्छ भन्दा घन्टीको आवाजमा रियाल निकाल्न सक्ने बन्छ। त्यसो भने प्याभलोभको सिकाइ सिद्धान्तको हामी मान्यतासँग जोडेर सिकाइ संयन्त्र हेर्छौँ। सिकाइ संयन्त्र, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको सिकाइ संयन्त्रलाई हामी जोडेर हेर्न सक्छौँ। स्वाभाविक उत्तेजना, अस्वाभाविक, सरी, स्वाभाविक उत्तेजना, स्वाभाविक प्रतिक्रिया। स्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना भनेको खाना, खाना स्वाभाविक उत्तेजना हो। खानाका लागि र्याल आउनु के हो? स्वाभाविक प्रतिक्रिया हो। र्याल आउनु। संसारका सबै कुकुरले खाना अथवा भनौँ मासुका लागि के गर्छन्? र्याल निकाल्छन्। यो के हो? स्वाभाविक कुरा हो। खाना स्वाभाविक उत्तेजना, खानाका लागि निकालिने र्याल के हो? खानाका लागि निकालिने र्याल स्वाभाविक प्रतिक्रिया हो। त्यसो हो भने अस्वाभाविक उत्तेजना, घन्टी, घन्टी र्याल आउनु अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया, र्याल आउनु। अब यहाँ अचम्म कहाँ छ भन्दा, अचम्म कहाँनिर छ भन्दा स्वाभाविक उत्तेजनाका लागि प्राणीले स्वाभाविक प्रतिक्रिया देखाउँछ, अस्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक प्रतिक्रिया देखाउँछ। तर यहाँ हुन्छ चाहिँ के त, हुन्छ चाहिँ के त भन्दाखेरि स्वाभाविक उत्तेजनाका लागि आउने स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजनाका लागि आउने अस्वाभाविक प्रतिक्रिया, यो अस्वाभाविक प्रतिक्रियामा पनि के आउँछ? र्यालै आउँछ। मैले त्यतिखेर भनेको थिएँ तपाईँहरूलाई, स्वाभाविक प्रतिक्रिया र्याल आउनु हो, अस्वाभाविक पनि र्याल आउनु हो। प्याभलोभले नै भनेकै त्यही हुन्। प्याभलोभले के भने त भन्दा स्वाभाविक उत्तेजनालाई स्वाभाविक प्रतिक्रिया देखाउँछ, तर घन्टी र खाना बिचको सम्बन्धले, घन्टी र खाना बिचको सम्बन्धले कुकुरले के गर्छ त घन्टीको आवाजमा मात्रै पनि र्याल निकाल्न सक्छ, घन्टीको आवाजमा मात्रै पनि र्याल निकाल्न सक्छ। त्यसो हो भने खाना के हो? स्वाभाविक उत्तेजना। र्याल के हो? स्वाभाविक प्रतिक्रिया। जब घन्टीसँगै खाना दिँदै जाँदा खाना त पछि आउने कुरा थियो, भनेपछि कुकुरले के बुझ्छ त भन्दा घन्टी बजेपछि मासु आउँछ भन्ने बुझ्छ, तर र्याल चाहिँ मासु आउनुभन्दा अगाडि नै निकाल्छ। त्यसैले घन्टी के भयो? अस्वाभाविक उत्तेजना। र्याल के भयो? अस्वाभाविक प्रतिक्रिया। अस्वाभाविक प्रतिक्रिया के जस्तै हुन्छ?
स्वाभाविक प्रतिक्रिया जस्तै हुन्छ। किन अस्वाभाविक उत्तेजनाले के को काम गर्नुपर्छ? स्वाभाविक उत्तेजनाको काम गर्नुपर्छ। त्यसो भए अङ्ग्रेजीमा हेरौँ त, यो अनकन्डिसन हो कि कन्डिसन? अनकन्डिसन हो कि कन्डिसन? अनकन्डिसन स्टिमुलस। किन अनकन्डिसन? किन अनकन्डिसन भन्यौँ हामीले? किन अनकन्डिसन भयो भन्दाखेरि शर्त छैन। अनकन्डिसन भनेको शर्त नभएको, शर्त छैन। किन? खानालाई केही शर्त चाहिँदैन, खाना त आफैमा स्वाभाविक छ, शर्त चाहिँदैन। शर्त नभइकन आउने उत्तेजना के हो? शर्त नभएको उत्तेजनाबाट आउने प्रतिक्रिया के हो? शर्त नभएको प्रतिक्रिया। त्यसो भए यो के स्टिमुलसबाट आउँछ त भन्दा अनकन्डिसन स्टिमुलसबाट, अनकन्डिसन रेस्पोन्स, अनकन्डिसन रेस्पोन्स। त्यसो भए यो घन्टीले के को काम गर्नुपर्छ भन्नुहोस् त? यो घन्टीले के को काम गर्नुपर्छ? यो घन्टीले खानाको काम गर्नुपर्छ। यहाँ शर्त छ, शर्त छ भने कन्डिसन, किनभने यहाँ शर्त छ, कन्डिसन भन्छौँ। कन्डिसन भनेको शर्त भएको, कुन शर्त भएको भन्दाखेरि यो घन्टीले बिचरा मासुको काम गर्नुपर्छ, खानाको काम गर्नुपर्छ, यहाँ शर्त छ, त्यसैले कन्डिसन स्टिमुलस। अब यहाँ के भयो? कन्डिसन रेस्पोन्स। भनेपछि अब बुझ्नुहोस्, UCS UCS UCR UCR CS CS CR CR, UCS UCR CS CR, यसको सिकाइ संयन्त्र भयो। स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया। बुझ्नुभयो? केही बुझियो? केही बुझियो? अङ्ग्रेजीमा किन चाहिँ हामीले यसलाई चाहिँ कन्डिसन भनेनौँ, स्वाभाविकलाई किन कन्डिसन भनेनौँ भन्दा मैले भनिसकेँ यहाँ शर्त छैन, तर यहाँ शर्त छ, कन्डिसन। म भन्छु नि साथीहरू, तपाईँहरूले हिमालयमा पढ्न पाउनुहुन्छ एउटा कन्डिसनमा। के कन्डिसन? तपाईँहरूले पैसा तिर्नुपर्छ, त्यो तिर्नु पर्ने कुरा के हो? कन्डिसन। यो घन्टीलाई पनि बिचरा कन्डिसन छ। किन? घन्टीको आवाजमा त कुनै पनि कुकुरले र्याल निकाल्दैन, जब सँगै यहाँ सम्बन्ध स्थापित हुन्छ पछि घन्टीको आवाजमा र्याल निकाल्छ। यो घन्टीले के को काम गर्नुपर्छ? यो घन्टीले बिचरा खानाको मासुको काम गर्नुपर्छ। त्यसैले त खानाका लागि र्याल निकाल्ने कुकुरले घन्टीका लागि पनि र्याल निकाल्छ। ठिक छ? मैले अस्ति पनि बारम्बार भनेको कुरा अहिले पनि बारम्बार दोहोऱ्याइरहेको कुरा नै वास्तवमा के हो त? सिकाइ संयन्त्रलाई हामीले यहाँनिर जोडेर हेर्न सक्छौँ। युसिएस युसिआर सिएस सिआर। ठिक छ? क्वेसन कसरी आउँछ सर योबाट भन्नुभएको छ राजीवजीले। एकछिनपछि म क्वेसन नै देखाइदिन्छु। ठिक छ? क्वेसन कस्तो आउँछ भन्दा चाहिँ म एकछिनपछि क्वेसन नै देखाइदिन्छु, अहिले भनेर भन्दा क्वेसन नै सो गरिदिन्छु पछि, टेन्सन नगर्नुहोस् है। ल, सिकाइ विशेषता हेरौँ, सिकाइको विशेषता हेरौँ है त। अलि गाह्रो लाग्छ यो टपिक भन्नुहुन्छ भाग्यश्रीजी। अहिलेसम्मको त बुझ्नु भएको छ नि है, अहिलेसम्मको बुझ्नुभयो भने अब गाह्रो छैन। कन्फ्युज हुन सक्ला, सकेसम्म हामी कन्फ्युजनलाई दूर हुने गरेर अगाडि बढ्छौँ। ठिक छ? कन्फ्युजन त हुन सक्छ, पढ्दै जाने कुरा कन्फ्युजन नहुने भन्ने हुँदैन, अलि बढी कन्फ्युज हुने टपिक हो, तर आउँदै नआउने साँच्चै गाह्रो भन्ने चाहिँ पक्कै हो। त्यसो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताहरू हेरौँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण, शून्यता, विच्छेद, विलोपन एउटै हो। पुनः प्राप्ति वा आकस्मिक प्राप्ति, विपरीत सम्बन्ध प्रत्यावर्तन, विपरीत सम्बन्ध प्रत्यावर्तन, उच्च स्तरीय सम्बन्ध। पहिला लेखिसक्नुहोस्, त्यसपछि हामी यिनीहरूको बारेमा क्रमशः छलफल गर्दै अगाडि बढ्नेछौँ। ठिक छ। उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण, शून्यता, विच्छेद, विलोपन, पुनःप्राप्ति, आकस्मिक प्राप्ति, विपरीत सम्बन्ध प्रत्यावर्तन, उच्च स्तरीय सम्बन्ध। लेखिसकेपछि सकियो सर भनेर पनि भन्नु होला। यहाँसम्म ठिक छ। ल अब यहाँ बुझ्नुहोस् है, म बुझ्दै बुझ्दिनँ, मलाई साँच्चै गाह्रो लाग्छ, यो अप्ठ्यारो छ भन्ने साथीहरूले राम्रोसँग पहिला मलाई बुझ्नुहोस् अथवा सुन्नुहोस् है। उत्तेजनाको सामान्यकरण भनेको छ, उत्तेजनाको सामान्यकरण भन्छ। सामान्यकरण भनेको चिन्नु, चिन्नु, पहिचान गर्नु, चिन्नु अथवा पहिचान गर्नु। ठिक छ। मिल्दो जुल्दो उत्तेजनाका लागि प्रतिक्रिया देखाउनु। अझ लेख्नुहोस्, मिल्ने उत्तेजनाका लागि, मिल्ने उत्तेजनाका लागि, मिल्ने उत्तेजनाका लागि प्रतिक्रिया देखाउनु, लागि प्रतिक्रिया देखाउनु। समान उत्तेजना भन्न सक्छौँ हामी। मिल्नेलाई समान उत्तेजनाका लागि, समान उत्तेजनाका लागि प्रतिक्रिया देखाउनु। चिन्नु, जान्नु, थाहा पाउनु सामान्यकरण हो, जेनरलाइजेसन भन्न सक्छौँ। सामान्यकरण मिल्दो जुल्दो हुन्छ क्या। सामान्यकरण भनेको सामान्य तरिकाले नियम हो भन्ने तरिकाले बुझ्नु। सामान्यकरण भनेको के हो त? सिद्धान्त वा नियम सबै ठाउँमा एउटै हुन सक्छ, यो ठुलो सङ्ख्यामा हुन सक्छ। चिन्ने भन्ने कुरामा सामान्यकरण, जस्तै चिन्ने भन्ने कुरामा के होला त? यो घन्टीको आवाजमा प्याब्लभको कुकुरले र्याल निकाल्थ्यो। मलाई बुझ्नुहोस् है, सामान्य तरिकाले बुझ्नुहोस्। यो घन्टीको आवाजमा प्याब्लभको कुकुरले र्याल निकाल्थ्यो। यो घन्टी बजारमा कहीँ पनि पाइएन, बिग्रियो। यो घन्टी बिग्रियो, यो घन्टी बजारमा पाइएन। भोलि यो घन्टीको आवाजमा पनि र्याल निकाल्यो। ध्यान दिनुहोस्, यो घन्टीको आवाजमा र्याल निकाल्थ्यो। यो घन्टी ए हो, यो ए भन्ने घन्टी बिग्रियो, बजाउने टिनिन्न पारेर बजाउने घन्टी बिग्रियो। यो बी घन्टीको आवाजमा पनि कुकुरले र्याल निकाल्छ। किन? उस्तै लाग्छ, चिन्यो क्या, चिन्यो, उस्तै लाग्यो, आवाजमा र्याल निकाल्यो। पहिचान गर्नु, चिन्नु, ठिक छ, चिन्नु। यो चिन्ने भन्ने कुरा ठुलो सङ्ख्यामा हुन सक्छ, सबैलाई एउटै मान्ने भन्ने हुन सक्छ। त्यसैले प्याब्लभको घन्टीमा जोडेर हेर्दा प्याब्लभको त जुन बजाएको घन्टी थियो त्यस्तै घन्टीमा आवाज निकाल्नु अथवा त्यो त्यस्तै घन्टीमा चाहिँ र्याल निकाल्नु, उस्तै प्रतिक्रिया देखाउनु के हो त? सामान्यकरण। सामान्यकरण हो, उस्तै प्रतिक्रिया देखाउनु।
ठिक छ, बुझिन्छ? सामान्यीकरण भनेको बुझ्नुभयो? सामान्यीकरण भनेको मिल्दो उत्तेजनाका लागि प्रतिक्रिया देखाउने, उस्तै प्रतिक्रियाका लागि उत्तेजनाका लागि चाहिँ प्रतिक्रिया देखाउने सामान्यीकरण। विभेदीकरण, सामान्यीकरण सामान्य तरिकाले बुझ्नुहोस्, विभेदीकरण विशिष्ट तरिकाले बुझ्नुहोस्। त्यसो भए विशिष्ट उत्तेजनाका लागि देखाइने फरक प्रतिक्रिया, विशिष्ट उत्तेजनाका लागि देखाइने फरक प्रतिक्रिया, फरक प्रतिक्रिया, यो भनेको छुट्याउनु भन्ने हुन्छ। अघि चिन्नु भन्यौँ, टल्केको ठाउँको मैले बोले सुन्नुहोस् है। विशिष्ट उत्तेजनाका लागि देखाइने फरक प्रतिक्रिया, विशिष्ट उत्तेजनाका लागि देखाइने फरक प्रतिक्रियालाई हामी के भन्न सक्छौँ? छुट्याउने भन्न सक्छौँ। छुट्याउने, छुट्याउने, फरक छुट्याउने, विभेद गर्ने, विभेद गर्ने। विभेद गर्नका लागि त विशिष्ट उत्तेजना चाहियो नि त। समानमा त छुट्याउनै सकिँदैन, समानमा छुट्याउन सकिन्छ। तपाईँले यो चारवटामा फरक छुट्याउन सक्नुहुन्छ? इक्जाम्पल दिँदैछु है म तपाईँलाई, कन्सेप्ट क्लियर गराउन खोज्दैछु। यो चारवटामा फरक पत्ता लगाउन सक्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न। तपाईँले सामान्यीकरण गर्न सक्नुहुन्छ। के सामान्यीकरण गर्न सक्नुहुन्छ? यी चारैवटा चाहिँ सानो बिन्दु हो, चारैवटा के हो त? एउटा बिन्दु हो भन्न सक्नुहुन्छ। सामान्यीकरण गर्नुभयो। तर अब फरक छुट्याउन सक्नुहुन्छ सक्नुहुन्न? अथवा तपाईँले यहाँ अब विभेदीकरण गर्न सक्ने कि नसक्ने? अब विभेदीकरण गर्न सक्नुहुन्छ। किन? यहाँ त विशिष्ट आयो नि त, भइरहेको त फरक आयो नि त। यो विशिष्ट उत्तेजना तपाईँले के गर्नुभयो? अब छुट्याउनु। तपाईँले यो चारवटा छुट्याएको होइन, यो चारवटा तपाईँले चिन्ने हो, यो चाहिँ एउटा छुट्याउने हो। भनेपछि अब प्याभलोभको सिद्धान्तमा हेर्ने हो भने, प्याभलोभको सिद्धान्तमा हेर्ने हो भने अघिको यो घन्टी बिग्रिएको थियो, अघिको यो घन्टी बिग्रिएको थियो। अब यो घन्टीको आवाजमा र्याल निकाल्छ होला। यो घन्टीको आवाजमा र्याल निकाल्ने कुकुरले यो घन्टी बिग्रिँदाखेरि यो घन्टीको आवाजमा र्याल निकाल्छ? निकाल्दैन, निकाल्दैन। किन? मिलेन नि त। न यहाँ तिनवटा चुच्चा छ, यहाँ तिनवटा चुच्चै छैन, यो सानो छ, यो ठुलो छ। अब र्याल निकाल्दैन, किनभने उसले यहाँ छुट्यायो क्या, फरक छुट्यायो। भनेपछि छुट्याउनु, फरक देखाउनु भन्ने कुरा केसँग जोडिँदो रहेछ? केसँग जोडिँदो रहेछ? विभेदीकरणसँग जोडिँदो रहेछ। एकदम म इक्जाम्पलबाट अगाडि बढ्दैछु। शून्यता विच्छेद विलोपन, शून्यता विच्छेद विलोपन, जेरो यो भनेको नियमित रूपमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध भएन भने सिकाइ हराएर जान्छ। नियमित एसआर सम्बन्ध नभएमा सिकाइ हराउनु। नियमित रूपमा उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध भएन भने सिकेको सिकाइ हराएर जान्छ। बुझ्नुहोस् है, प्याभलोभको सिकाइ सिद्धान्तमा मासु दिने कुरामा घन्टी बजाउँदै मासु दिँदै, घन्टी बजाउँदै मासु दिँदै गरिएको थियो। पछि प्याभलोभले कति मासु दिनु हो, म घन्टी मात्रै बजाउँछु भनिदिएँ। बुझ्नुहोस् है, घन्टी मात्रै बजाइदिए। सुरु सुरुमा र्याल निकाल्छ कुकुरले, किन मासु आउँछ भन्ने बुझेको हुन्छ उसले, र्याल निकाल्छ निकाल्छ। तर सधैँभरि घन्टीको आवाजमा र्याल निकाल्छ त भन्नुहोस् त। अब इमेजिन गर्नुहोस् न, सधैँभरि घन्टीको आवाजमा अब र्याल निकाल्ने कुरा हुन्छ त? मासु नआइसकेपछि 5, 7, 10 दिनपछि निकाल्दैन, किनभने नियमित रूपमा उत्तेजना प्रतिक्रिया बीच सम्बन्ध नै भएन। जब नियमित रूपमा उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध हुँदैन भने अब उसले प्रतिक्रिया देखाउँदैन। भनेपछि घन्टी बजाउँदै मासु दिँदै, घन्टी बजाउँदै मासु दिँदै गर्दा मासु दिन बन्द गरिसकेपछि र्याल निकाल्दैन। नियमित रूपमा सम्बन्ध हुनु जरुरी रहेछ। पुनःप्राप्ति, पुनःप्राप्ति, आकस्मिक प्राप्ति। ध्यान दिनुहोस्, पुनःप्राप्ति, आकस्मिक प्राप्ति। यो भनेको नियमित रूपमा उत्तेजना प्रतिक्रिया नहुँदा सिकाइ हराउँछ भने फेरि सम्बन्ध स्थापित हुन्छ भने सिकाइ पुनः हुने, पुनः एसआर सम्बन्ध भएमा, पुनः एसआर सम्बन्ध भएमा सिकाइ फेरि हुने, अथवा पहिलाको भन्दा छिटो हुन्छ, पहिलाको भन्दा छिटो हुन्छ। प्याभलोभकै सिकाइ सिद्धान्तमा हेर्ने हो भने घन्टी बजाउँदै मासु दिँदै, मासु दिँदै घन्टी बजाउँदै, के हो, घन्टी बजाउँदै मासु दिँदै गरेको सन्दर्भमा नियमित रूपमा घन्टी बजाउँदै मासु नदिँदै गरेपछि सिकाइ हराउँदो रहेछ। तर एक महिनापछि घन्टी बजाउको एकछिनपछि मासु दिने हो भने 2-3 दिनपछि फेरि र्याल निकाल्न सुरु गर्छ घन्टीको आवाजमा, हो कि होइन? फेरि बुझ्नुहोस् मलाई, अलि सैद्धान्तिक अवधारणा छ, बुझ्न गाह्रो हुनसक्छ। घन्टी बजाउँदै मासु दिँदै गर्दाखेरि र्याल निकाल्थ्यो, घन्टी बजाउँदै मासु नदिएपछि र्याल निकाल्न बन्द गरिदियो। पछि फेरि 1-1.5 2 महिना 3 महिनापछि घन्टी बजाउने बित्तिकै मासु दियो भने भोलिपल्टबाट घन्टीको आवाजमा र्याल निकालिहाल्छ। किन? उसको पहिलाको सिकाइ यहाँनिर जोडिएर आयो, पहिलाको सिकाइ के भयो यहाँनिर जोडिएर आयो। त्यसो हो भने तपाईँहरूले लाइसेन्समा यो कुरा पढ्नु भएको थियो कि थिएन मलाई भन्नुहोस्। इक्जाम्पलको लागि दिँदैछु म। तपाईँहरूले लाईसेन्स पढ्दाखेरि यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त पढेको हो कि होइन भन्नुहोस् त? पढेको हो, पढेको हो। परीक्षापछि बिर्सिनु भयो, परीक्षापछि बिर्सिनु भयो, को प्याभलोभ हो, कहाँ कुकुर हो, के स्वाभाविक हो के अस्वाभाविक हो, आएन। तर मैले अघि भर्खर उत्तेजनाको सामान्यकरण विभेदीकरण भनेपछि अब तपाईँलाई लाइसेन्समा पढ्दा भन्दा अहिले सजिलो भयो कि भएन भन्नुहोस् त? लाइसेन्समा पढ्दा भन्दा अहिले तपाईँलाई यो कुरा बुझ्न सजिलो भयो कि भएन? पक्कै सजिलो भयो, पक्कै सजिलो भयो। जो साथी अहिले पढ्दै हुनुहुन्छ यो उहाँलाई अलिकति गाह्रो हुन सक्ला, तर जब हामी पछि फेरि प्राविमा यो टपिक रिपिट गर्छौँ नि, अहिले जोडिनु भएका सबै साथीहरूलाई यो टपिक फेरि सजिलो हुन्छ। किन? उत्तेजना र प्रतिक्रिया बिचको सम्बन्ध स्थापित भयो। तपाईँहरूले ध्यान दिएर सुन्नु, प्रतिक्रिया हुन सक्ला, मैले यहाँबाट जानकारी दिनु उत्तेजना हुन सक्ला। भन्नुको मतलब एकपटक सिकिसकेको सिकाइ फेरि उस्तै उत्तेजना प्रतिक्रियाको सम्बन्ध स्थापित भयो भने सिकाइ फेरि हुन्छ भन्ने कुरा के हो त? भन्ने कुरा नै पुनःप्राप्ति, आकस्मिक प्राप्ति, विपरीत सम्बन्ध प्रत्यावर्तन। ल रियाजी, हजुरले धेरै भनेर कन्फ्युज भयो भन्नुभएको छ, धेरै भनेर कन्फ्युज हुन्छ त। ल यहाँ हेर्नुहोस्, विपरीत सम्बन्ध प्रत्यावर्तन, विपरीत सम्बन्ध भन्छ, जसरी सिकिने त्यसै गरी बिर्सिने। सोझो अर्थमा जसरी सिक्ने त्यसै गरी बिर्सने, जसरी सिक्ने त्यसै गरी बिर्सिने। ध्यान दिनुहोस् है, जसरी सिक्ने त्यसै गरी बिर्सिने क्या। सिकाइ जसरी हुन्छ बिर्साइ पनि त्यसै गरी हुन्छ। जस्तै जसरी सिक्ने त्यसै गरी बिर्सिनेसँग जोडौँ है। हेर्दा नराम्रो जस्तो लाग्छ, चुरोट खाने मान्छेलाई चुरोटबाटै बिर्साउन सकिन्छ। जस्तो जस्तो चुरोटबाट चुरोटै बिर्साउने भने के हो त भन्दाखेरि चुरोटमा केमिकल हालिदियो भने उसले त्यो छोड्न सक्छ। जुन माध्यमबाट सिकेको हुन्छ त्यही माध्यमबाट बिर्सिने, ठिक छ। जस्तो अर्को एउटा इक्जाम्पल हुन सक्छ सिकाइसँग जोडेर हेर्ने हो भने, तपाईँको घरमा छोराछोरीहरूले मोबाइल धेरै चलाउँछ हो, तपाईँको छोराछोरीले मोबाइल धेरै चलाउँछ, अब तपाईँले चाहिँ अलिकति डरलाग्दो खालको साउन्डहरू अथवा डरलाग्दो खालको भिडियोहरू देखाइदिनु भयो भने अर्कोपल्टबाट मोबाइल चलाउँदैन अथवा कम चलाउँछ, इक्जाम्पलको लागि। अथवा तपाईँलाई नै भन्ने हो भने तपाईँ आफै मोबाइल धेरै चलाउनुहुन्छ हो नि, तपाईँ आफै मोबाइल धेरै चलाउनुहुन्छ, तपाईँलाई नै इक्जाम्पल दिन्छु अब म। तपाईँ एकदमै धेरै मोबाइल चलाउनुहुन्छ, रिल आउँछ, ट्विक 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 सार्नुहुन्छ, रिल हेरिरहनुहुन्छ, एक घन्टा गएको थाहा नै हुँदैन। हो हो नि, हो है। अब तपाईँले मोबाइल नचलाउनलाई के गर्ने त भन्दा शिक्षक सेवा आयोगको भिडियो हेर्नुहोस् त, शिक्षक सेवा आयोगको भिडियो हेर्नुहोस् न, दुई चारवटा हाम्रै यहीँको रेकर्डेड क्लास हेर्नुहोस्, तपाईँलाई आधी घन्टा पनि एकदम मुस्किल लाग्छ क्या। अनि तपाईँले मोबाइलै चलाउनुहुन्न। तपाईँहरूकै लागि दिएको इक्जाम्पल यो, बच्चाको त कुरै छोडिदिनु। भनेको मोबाइल हेर्ने बानी मोबाइल हेरेरै हटाउन सकियो क्या, ठिक छ, जस्ट इक्जाम्पलको लागि मात्रै। एउटा भिडियो हेर्दा दिन नै बिते जस्तो हुन्छ होइन, अझ स्किप गरी गरिकन सार्नुहुन्छ, सारे त एकदम फास्ट गरेर हेर्नुहुन्छ होइन। यस्तो गरेको, यस्तो अहिले गरेको गफ जति तपाईँले भोलि रेकर्ड हेर्दा सबै सारिसक्नुहुन्छ होइन। त्यो भनेको जसरी सिकेको हुन्छ, जुन माध्यमबाट हामीले चाहिँ आर्जन गरेको ज्ञान छ त्यही माध्यमबाट हटाउने भन्ने कुरा केसँग जोडिन्छ? विपरीत सम्बन्ध प्रत्यावर्तनबाट जोडिन्छ। उच्च स्तरीय अनुबन्ध सम्बन्ध भन्छौँ, माथिल्लो स्तरको सम्बन्ध, माथिल्लो स्तरको व्यवहार। नियमित रूपमा उत्तेजना र प्रतिक्रियाको सम्बन्ध भइसकेपछि सिकाइ माथिल्लो स्तरको हुन्छ। अरूको सिकाइभन्दा यो उत्तेजना र प्रतिक्रियाबाट नियमित रूपमा हुने सिकाइलाई माथिल्लो दर्जामा जोडेर हेर्न सक्छौँ। भन्नुको मतलब उच्च स्तरीय भनेको सुरुको सिकाइभन्दा पछिको सिकाइ फरक हुँदो रहेछ। मासुको आवाजमा र्याल निकाल्ने घन्टीको लागि र्याल निकाल्छ। त्यो भनेको के हो त भन्दा माथिल्लो स्तरको चाहिँ सिकाइ निर्माण हुँदो रहेछ भन्ने कुरालाई हामी जोडेर हेर्न सक्छौँ। समग्रमा हामीले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा हामीले दुईटा कुरामा ध्यान दिनु पर्यो, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण। जस्तो हजारौँको भिडमा कुकुरले आफ्नो मालिक चिनेर पुच्छर हल्लाउनु, हजारौँको भिडमा कुकुरले आफ्नो मालिक चिनेर चाहिँ पुच्छर हल्लाउँछ। त्यो के हो त? त्यो के हो भन्नुहोस् त? त्यो के हो? उत्तेजनाको सामान्यकरण कि विभेदीकरण? हजारौँको भिडमा आफ्नै मालिक चिन्नु के हो? आफ्नो मालिक चिन्नु, सबै छोडेर आफ्नो एउटा मालिकलाई छान्नु के हो? हजारौँ अरू सबै छन्, अरू सबै छन्, तर उसले आफ्नो मालिकलाई मात्रै छान्यो क्या। विभेदीकरण हो। त्यो के हो? विभेदीकरण हो, विभेदीकरण। अर्को, तपाईँले पिकनिकमा ग्रुप फोटो खिच्नु भएको थियो, सम्झिनुहोस् है, तपाईँले कुनै पिकनिक अथवा टुरमा 20-25 जनाको ग्रुप फोटो खिच्नु भएको थियो, तपाईँले आफ्नो मात्रै फोटो पहिला खोज्नुहुन्छ हो कि होइन? त्यो 20-25 जनामा म कहाँनिर छु भनेर तपाईँले पहिला खोज्नुहुन्छ। त्यो पहिलोमा आफूलाई खोज्नु के हो? सामान्यकरण हो कि विभेदीकरण? इक्जाम्पल दिँदैछु, टुरमा गएको 5-7 वर्ष पहिलाको फोटो अहिले कोही साथीले पठायो भने तपाईँ पहिला आफ्नो फोटो हेर्नुहुन्छ कि अरूको खोज्नुहुन्छ? तपाईँले आफ्नै फोटो खोज्नुहुन्छ क्या, तपाईँले आफ्नै खोज्नुहुन्छ। त्यो भनेको धेरैमा तपाईँले आफूलाई छान्नुहुन्छ। विभेदीकरण, विभेदीकरण, ठिक छ। भनेपछि सानो सङ्ख्यामा विभेदीकरण हुन्छ, ठुलो सङ्ख्यामा सामान्यकरण हुन्छ। यति कुरा बुझ्नु मैले मेटेँ यता। पछि हामी फेरि प्रश्न उत्तरमा पनि छलफल गर्नेछौँ। शैक्षिक उपयोगिता, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको उच्च स्तरीय उच्च दर्जाको फेरि भनिदिनु भनेको छ मनिषाजीले, त्यो केही पनि छैन। उत्तेजना र प्रतिक्रियाको सम्बन्धले सिकाइ माथिल्लो स्तरको बन्छ। सामान्य तपाईँले बुझ्ने भाषामा भन्दाखेरि उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ चाहिँ उच्च स्तरीय बन्छ अथवा माथिल्लो स्तरको व्यवहार निर्माण हुन्छ भन्न खोजेको शैक्षिक उपयोगिता लेख्नुहोस् त। के को शैक्षिक उपयोगिता भन्दाखेरि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता। शिक्षण सिकाइ प्रक्रियामा यसको भूमिका के त, यसको आवश्यकता के त? शैक्षिक उपयोगिता, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता। ठिक छ, शैक्षिक उपयोगिता हेरौँ त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता सजिलोसँग बुझ्नुहोस्, धेरै गाह्रो केही पनि छैन। राम्रो असल असल बानीको विकास गर्न, राम्रो वा असल बानीको विकास गर्न। असल बानीको विकास गर्न हो भने नराम्रो बानी अथवा व्यवहार हटाउन, असल बानी बनाउन, खराब बानी हटाउन। यसलाई हामी के भन्न सक्छौँ? आदत र अनुशासन भन्न सक्छौँ। आदत र अनुशासन भन्न सक्छौँ। अर्को छ पशुलाई तालिम दिन, पशुलाई तालिम दिन, भोलि सिकारुलाई तालिम दिन पनि भनिदिन सक्ला। ठिक छ। अर्को छ शाब्दिक संयोजनको सिकाइ, शाब्दिक संयोजनको सिकाइ, शब्द शब्दबाट सिकाउने भन्ने कुरा यो सिद्धान्तसँग जोडिन्छ रे। शब्द शब्दबाट सिकाउने भन्ने कुरा यो सिद्धान्तसँग जोडिएर आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, जसलाई हामी के भन्छौँ? शाब्दिक संयोजनको सिकाइ भनेर भन्छौँ। ठिक छ। शाब्दिक संयोजनको सिकाइ भनेको शब्द शब्दबाट सिकाउने, जस्तो स्याउ स्याउ भने बोल्नै सिकाउने, शब्द सिकाउने, शब्द भण्डारसँग बढी यो जोडिन्छ। यसरी हामी बुझ्न सक्छौँ। शब्द भण्डारसँग जोडिने कुरा, शब्दसँग जोडिने कुरालाई हामी यहाँनिर केसँग जोडेर हेर्न सक्छौँ? शाब्दिक संयोजनको सिकाइ भन्ने कुरासँग जोडेर हेर्न सक्छौँ। बुझिन्छ? भोलि प्रश्न सोध्छ यहाँ मध्येमा असल बानीको विकास गर्न यो कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता हो भनिदिन सक्छ। सामान्य तरिकाले बुझ्नु हुन अनुरोध गरेँ मैले साथीहरूलाई। त्यसो हो भने कसो हो भने, त्यसो हो भने यसको आलोचना पनि हेरौँ, लेखिसक्नु भयो होला। आलोचना भन्नेले के भनिदिए त? आलोचना गर्नेलाई त सजिलो छ। आलोचना यसको कमजोर पक्ष भन्नु नि सक्छौँ हामी। यो सिकाइ सिद्धान्तले उद्देश्यपूर्ण सिकाइमा जोड नदिने, उद्देश्यपूर्ण नहुने भन्नु, उद्देश्यपूर्ण नहुने, अस्थायी सिकाइमा जोड, अस्थायी सिकाइमा जोड, साना बालबालिकामा मात्र उपयोगिता, साना बालबालिकामा मात्र उपयोगिता हुने। यो भनेको उद्देश्यपूर्ण हुँदैन, किनभने सिकारुलाई सम्झिने अथवा सिकारुले आफ्नो मस्तिष्कको प्रयोग गर्ने भन्ने कुरै हुँदैन। अभ्यासको पनि भूमिका एकदमै न्यून हुन्छ, सिकारुको सक्रिय पनि एकदमै कम हुन्छ। सावित्रीले पशुमा भन्नुभएको छ, अब पशुमा भन्दा पनि मैले त्यो पशुमा त उपयुक्त हुने नै भइहाल्यो बढी, तर सिकाइमा पनि साना बालबालिकामा मात्रै उपयुक्त हुन्छ, किनभने अस्थायी सिकाइमा जोड दिन्छ। जस्तो घन्टी बजाउँदै रियाल निकाल्दै, घन्टी बजाउँदै मासु दिँदै गऱ्यो भने रियाल निकाल्छ, नत्र पछि रियाल निकाल्दैन। त्यसो हो भने त कक्षा कोठाको शिक्षण सिकाइ त यसरी हेर्ने हो भने त डामाडोल हुने रहेछ त, हैन? विद्यार्थीलाई पुरस्कार दिँदाखेरि मात्रै उसले चाहिँ के गर्ने भयो त?
पुरस्कार पहिला दिने, त्यसपछि विद्यार्थीले होमवर्क गर्ने भयो। उत्तेजना भनेको त पुरस्कार भयो, जस्तो बच्चालाई पहिला चाहिँ चक्लेट दिने, त्यसपछि होमवर्क गराउने कुरा भयो। चक्लेट दिएन भने होमवर्कै गर्दैन। भन्नुको मतलब साना बालबालिका मात्रै उपयोगी हुन्छ, अस्थायी सिकाइमा जोडिन्छ, उद्देश्यपूर्ण सिकाइ हुँदैन भन्ने कुरा हामीले सामान्य तरिकाले बुझ्न जरुरी छ। आशा छ बुझ्नुभयो होला। ठिक छ? के छ? ठिक छ। के छ? ठिक। बुझ्नुभयो? कस्तो क्वेसन सोध्छ म एकछिनमा जोड्छु तपाईँहरूलाई। कस्तो क्वेसन सोध्छ एकछिनमा जोड्छु म। अब जाउँ कार्यपरक सिकाइ सिद्धान्त, operant learning theory, operant conditioning learning theory भन्छ। मैले अपरेन्ट मात्रै लेखेँ। लेख्नुहोस् साथीहरू, कार्यपरक, क्रियापरक, क्रियात्मक, कार्यात्मक भनिदिन सक्छ। Operant conditioning learning theory. त्यसो भने अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी यसका प्रतिपादक को हुन्? प्रतिपादक को हुन् साथीहरू? बीएफ स्किनर। स्किनर। प्रयोग कुन जीवमा प्रयोग लेखेका अथवा कुन जीवमा प्रयोग गरेका हुन्? कुन जीवमा प्रयोग गरेका हुन्? मुसा कि मुसी? मुसा। मुसा कि मुसो? ल मुसो। अनि अर्को कुन हो? अर्को कुन हो? परेवा। अब दुईटा छान्नु पर्यो भने मुसा र परेवा, एउटा छान्नु पर्यो भने मुसा छान्नुहोस् भइहाल्यो। दुईटै छान्नुपर्ने अवस्था भने मुसा र परेवा। प्रयोग उनले कुन पुस्तकबाट? बिहेभियर अफ अर्गानिजम, ठिक छ, बिहेभियर अफ अर्गानिजम, ठिक छ। यो उनको पुस्तक हो। यो उनले चाहिँ यो पुस्तक मार्फत के गरेका हुन् त? अवधारणा चाहिँ प्रस्तुत गरेका हुन्। कहिले त भन्दा 1938। ठिक छ। त्यसो भने उनले कुन बाकसको प्रयोग गरेका? बाकसको नाम के थियो भन्नुहोस् त? को नाम? बाकस, बक्स, बाक्सो। अरूको नाम किन दिने होइन? अरूको नाम किन दिने? आफ्नै ठिक छ, स्किनर बक्स हैन, स्किनर बक्स। बाक्साको नामै के गरेको मैले? स्किनर बक्स भनेको। यसका अन्य नामहरू के के छन्? यसलाई अरू के के नामले चिन्छौँ त हामी भन्दाखेरि टाइप 2 सिद्धान्त, टाइप 2 सिद्धान्त, प्रतिक्रिया प्रधान सिद्धान्त, प्रतिक्रिया प्रधान सिद्धान्त, प्रतिक्रिया भनेपछि रेस्पोन्स स्टिमुलस सिद्धान्त, आर टाइप सिद्धान्त, क्रियात्मक सिद्धान्त, क्रियात्मक सिद्धान्त, पुनर्बलीय सिद्धान्त, पुनर्बलीय सिद्धान्त। सर पुनर्बलीय त थर्नडाइकको, स्किनरको अनि हलको तिनटै होइनन् र तिनटामा पनि बढी यही, तिनटामा पनि बढी यही किन त भन्दाखेरि पुनर्बलको प्रतिपादन गर्ने व्यक्ति नै स्किनर हुन्, होइन? यसको प्रतिपादन गर्ने नै को हुन् त भन्दाखेरि स्किनर हुन्। त्यसैले भोलि जुनसुकै नाम क्रियात्मक, कार्यात्मक, प्रकार्यात्मक भन्ला, जेसुकै भन्नुहोस्, उत्तेजना र प्रतिक्रियाको श्रृङ्खलामा आधारित हो कि होइन सर भन्दा छ, होइन हो, प्रतिक्रिया उत्तेजना सिद्धान्त हो यो, आरएस भने होइन त, प्रतिक्रिया उत्तेजना सिद्धान्त हो, प्रतिक्रिया उत्तेजना सिद्धान्त हो। प्रतिक्रियालाई जोड दिन्छ, प्रतिक्रिया केन्द्रित, प्रतिक्रिया प्रधान भन्यो भने प्रतिक्रियालाई बढी जोड दिने, प्रतिक्रियासँग बढी केन्द्रित हुने। सुरुमा प्राणीले प्रतिक्रिया गर्छ, त्यसपछि मात्रै सिकाइ हुन्छ भन्छ यसले, ठिक छ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आशा छ साथीहरूले यहाँसम्म कुराकानी बुझ्नु भएको छ, हो बुझेको हो? ल त्यसो हो भने एमसिक्यू गरौँ ल। सबै साथीहरूले रेडी लेख्नुहोस् त, सबै साथीहरूले रेडी लेख्नुहोस् त। अब यो प्याभलोभको सिद्धान्तको थोरै यहाँनिर आएको छ, ठिक छ। यो भनेको न्युट्रल भन्छौँ, घन्टी न्युट्रल छ। कति राम्रो भन्नुभएको छ, राम्रो छ त। हेर्नु न, मासु खान नपाउँदा कति दुब्लो थियो, मासु खाएपछि कति मोटो भएको, याद गर्नुभयो? यहाँ हेर्नुहोस् त, मासु नखाँदा कति दुब्लो थियो, मासु खाएपछि हेर्नु त कति मोटो भएको। ल भनेपछि सुरुमा घन्टी कुनै पनि उत्तेजना दिने हुँदैन अथवा कुनै पनि प्रभाव पार्ने हुँदैन, त्यसैले न्युट्रल छ। उत्तेजना त हो तर यो न्युट्रल छ। पछि जब यहाँ मासु हड्डी मात्रै छ सर भन्नु होला, हड्डीभित्र मासु छ, त्यसो हो भने यो मासु खानेकुरामा ऊ अभ्यस्त छ, मासुको लागि र्याल निकाल्छ। तर जब घन्टी बजाउँदै मासु दिँदै गरेपछि पछि उसले घन्टीको आवाजमा मात्रै पनि र्याल निकाल्छ। भन्न खोजेको यति नै हो। हेर्नुहोस् त, बिफोर कन्डिसनिङ भन्छौँ। साथीहरू चित्र हेरेर भन्नुभएको, सुरुमा फुड खाना मासुका लागि र्याल निकाल्छ, घन्टीको सम्बन्ध स्थापित भएपछि घन्टी र घन्टी बजाउँदै मासु दिँदै गरेपछि पछि घन्टीको आवाजमा मात्रै पनि र्याल निकाल्ने हुन्छ। त्यसो हो भने अब हेरौँ न प्रश्न नम्बर 1, केमा उपयोगिता हुन्छ भनेको छ? आदतहरूको निर्माण र अनुशासन। आदतहरूको निर्माण र अनुशासनमा चाहिँ केन्द्रित हुन्छ। प्याभलोभको सिकाइ सिद्धान्त अनुसार प्रमुख आधार कुन हो भनेको छ? अप्सन बी रिफ्लेक्ट एक्सन, ठिक छ। किनभने क्लासिकल कन्डिसनिङ रिफ्लेक्ट थ्योरी भन्छौँ, क्लासिकल कन्डिसनिङ रिफ्लेक्ट थ्योरी भन्छौँ, प्रत्यावर्तन, किनभने त्यहाँ व्यवहार प्रतिबिम्बन हुन्छ।
ठिक छ। त्यसो हो भने प्रश्न नम्बर 3 को उत्तर शैक्षिक सिद्धान्त भनेको शास्त्रीय सिद्धान्तको प्रयोग कुन भन्छ? अप्सन ए असल बानीको निर्माण। ठिक छ, असल बानीको निर्माण। यो प्रश्नको उत्तर मिलाउनुहोस्, अरू सबै प्रश्नको उत्तर मिलाउनुहुन्छ तपाईँ। अब यहाँ ध्यान दिनुहोस् साथीहरू, hello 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 hello. A र बीमा कुन भन्नुहोस्, ए र बीमा कुन भन्नुहोस्? सकारात्मक र नकारात्मक भन्ने कुरै हुँदैन साथीहरू, सकारात्मक र नकारात्मक प्रतिक्रिया भन्ने कुरा हुँदैन है। अब यहाँनिर हेर्नुहोस् त, खानाका लागि कुकुरले र्याल निकाल्छ, खाना स्वाभाविक उत्तेजना हो, र्याल स्वाभाविक प्रतिक्रिया हो। घन्टीका लागि, जस्तो खानाका लागि र्याल निकाल्ने कुकुरले सम्बन्ध स्थापित भएपछि घन्टीको लागि पनि र्याल निकाल्छ, घन्टी अस्वाभाविक उत्तेजना हो, र्याल अस्वाभाविक प्रतिक्रिया हो। त्यसो हो भने यो अगुल्टोले खानाको काम गर्छ। अगुल्टो भनेको पुरै त आगोको तातोवाला हुन्छ नि दाउरो क्या, अगुल्टोले हान्दाखेरि कुकुर तर्सियो। अगुल्टो भनेको स्वाभाविक उत्तेजना हो, किनभने अगुल्टोले त्यहाँ सुरुमा तर्सेको छ, स्वाभाविक उत्तेजनाको लागि स्वाभाविक प्रतिक्रिया देखायो। बिजुली सुरुमा चाहिँ अगुल्टोको लागि तर्सेको हो, तर पछि ऊ के को लागि तर्सिन्छ? बिजुलीका लागि पनि तर्सिन्छ। भनेपछि स्वाभाविक उत्तेजनाका लागि उसले स्वाभाविक प्रतिक्रिया देखाएको हुन्छ, अस्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक प्रतिक्रिया देखाएको हुन्छ, तर यो अस्वाभाविक प्रतिक्रिया स्वाभाविक प्रतिक्रिया सरह हुन्छ। ठिक छ। अस्वाभाविक उसले के को लागि प्रतिक्रिया देखाएको? अन्तिममा बिजुलीको लागि कि अगुल्टोको लागि भन्नुहोस् मलाई। अन्तिममा बीबाट बिजुलीको लागि तर्सेको हो कि एबाट अगुल्टोको लागि तर्सेको भन्नुहोस् मलाई। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ, पछि तर्सेको के को लागि? अगुल्टोको लागि कि बिजुलीको लागि मलाई भन्नुहोस्। पछि तर्सेको, अरे प्रभु बिजुलीको लागि भएन, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। बिजुली चम्किनु के हो? बिजुली चम्किनु अस्वाभाविक उत्तेजना। त्यसो भए स्वाभाविक प्रतिक्रिया जस्तै देखाएको नि अस्वाभाविक प्रतिक्रिया। अब यो अस्वाभाविक प्रतिक्रिया यहाँ हेर्नुहोस् है त, अप्सन बीमा के भन्छ? अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया देखाउनु। अस्वाभाविक उत्तेजना बिजुलीका लागि, अस्वाभाविक उत्तेजनाका लागि, अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजना सरह, किनभने यहाँ तर्सिनु र यो तर्सिनु सेम छ। यहाँ हेर्नुहोस् कस्तो प्रश्न आउँछ भनेको यस्तै आउँछ प्रश्न। अब के भयो त? प्राणीले अस्वाभाविक उत्तेजनाका लागि, अस्वाभाविक उत्तेजना बिजुलीका लागि तर्सेको छ। वास्तवमा तर्सिनु पर्ने अगुल्टोको लागि हो, वास्तवमा तर्सिनु पर्ने अगुल्टोको लागि हो, तर तर्सियो के को लागि? बिजुलीको लागि। भनेपछि यहाँ तर्सिने र यहाँ तर्सिने सेम छ। अब हाम्रो उत्तर के हुन्छ? अप्सन बी सही उत्तर हुन्छ। ठिक छ, बी सही उत्तर हुन्छ। नबुझ्ने हुने साथीले एकपटक रेकर्डेड क्लास फेरि हेर्नु होला, बुझ्नुहुन्छ। सकारात्मक नकारात्मक भन्ने हुँदैन, सकारात्मक नकारात्मक भन्ने हुँदैन।
खाना के हो? स्वाभाविक उत्तेजना। जसरी अगुल्टो स्वाभाविक उत्तेजना हो, खाना पनि अस्वाभाविक हो, स्वाभाविक हो। स्वाभाविक भनेको युसिएस, ठिक छ। स्वाभाविक भनेको अनकन्डिसन हो नि त। त्यसो हो भने अप्सन सी उत्तेजनाको सामान्यीकरण है। त्यसो हो भने यसको सही उत्तर के रहेछ त? Option C classical conditioning theory. बच्चा रुन्छ खाना दिन्छौँ, बच्चा खानाको लागि रुन्छ क्या, खानाको लागि रुन्छ। जस्तो मासुको लागि कुकुरले र्याल निकाल्छ भने जस्तै भयो, मासुका लागि कुकुरले र्याल निकाल्छ भने जस्तै भयो। भनेपछि यसको सही उत्तर के भयो? अप्सन बी सही उत्तर। कुन कुराले चाहिँ शास्त्रीय सम्बन्धनलाई असर गर्छ? ठिक छ, कुनले? अब यहाँ हेर्नुहोस्, समयको निकटता भन्छ। आज घन्टी बजाउने भोलि मासु दिने हो कि वातावरण, घन्टीको आवाजै नसुनिने वातावरण हो कि पुनरावृत्ति रिभिजन भनेको उत्तेजना प्रतिक्रियामा सम्बन्ध नियमित नगराउने हो कि माथि सबै सबै है। सोधेको प्रश्न हो, एकपटक परीक्षामा सोधेको प्रश्न हो। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्ते गर्छ। नमस्ते गर्नुपर्छ है नानी भनेको थियो, आमा बुवा दाजुभाइ दिदी बहिनी बाटोमा भेटे जति सबैलाई नमस्ते गरिदिए। अब यसको उत्तर हुन्छ अप्सन ए उत्तेजनाको सामान्यीकरण। सिकाइको भन्दा उत्तेजनाको सामान्यीकरण हुन्छ, सिकाइ भन्दा उत्तेजनाको सामान्यीकरण हुन्छ, अप्सन ए। यदि उसले नमस्ते गर भनेपछि मामालाई मात्रै नमस्ते गर्छ अथवा आमालाई मात्रै नमस्ते गर्छ भनेर त उत्तेजनाको विभेदीकरण हुने थियो। सङ्घीय प्रा.स 81 वैशाखमा सोधेको प्रश्न। निष्क्रिय सिकारु निष्क्रिय कुनमा हुन्छ भनेको छ क्या? सिकारु निष्क्रिय कुनमा हुन्छ? सीताजी मैले भने सिकाइको सामान्यीकरण हुँदैन, उत्तेजनाको सामान्यीकरण हुन्छ। अघि प्याभलोभको सिकाइ सिद्धान्तमा हेरेको होइन उत्तेजनाको सामान्यीकरण भनेर, त्यही भएर अप्सन सी नभएर ए भयो। अप्सन ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। विलोपन एक्सटिन्सन, विलोपनको अर्थ के हो? ल कुन हो त? विलोपनको अर्थ के हो त? विलोपन बी उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध कमजोर हुनु। यो सोधेको प्रश्न हो बडुवामा। भनेपछि उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध कमजोर हुने विलोपन अथवा सिकेको सिकाइ हराएर जानु भन्ने कुरा हामी जोड्छौँ। हामीले 12वटा प्रश्नहरू हेऱ्यौँ। कति मिलाउनु भयो, कस्तो लाग्दैछ टपिक? गाह्रो, साँच्चै गाह्रो रहेछ कि के रहेछ? एमसिक्यूमा थाहा भयो होला कतिको गाह्रो लाग्दो रहेछ, सजिलो के लाग्यो? अलिअलि बुझेको जस्तो फिल भयो साथीहरू। 11वटा मिल्यो, भूमिकाजी सबै मिल्यो, वाउ गुड। एउटा बिग्रियो, आज दुईवटा बिग्रियो, सबै मिल्यो, 10वटा 11वटा, ल ठिक छ। ल यो साथीहरूको रेस्पोन्स राम्रै छ, खुसी लाग्यो है, यति मेहनत गरे अनुसार। रेणुजी सबै मिल्यो सर भन्नुहुन्छ, गुड। ल हामी भोलि कार्यपरक सिकाइ सिद्धान्त हेर्छौँ। प्रश्न यस्तै तरिकाले सोधेको छ, यस्तै तरिकाले सोध्छ, धेरै टेन्सन गर्नु पर्दैन। हस्, जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।